हाम्रो धरानलाई सफा बनाउनु पर्छ नम्बर 1मा, हैन? सफा सहरलाई मात्रै मान्छेले मन पराउँछ। फोहोरै फोहोर छ भने धरान कोही घुम्न आउन पनि मन पराउँदैन, हैन? यो फोहोरीहरू यस्तै हो भन्छ। त्यसले गर्दा त्यो फाइनमा पर्नुभन्दा अगाडि, हैन, नै हामी सचेत बनाउँ। आफ्नो घर अगाडि यसो हेरेर यस टिप्दाखेरि 1 मिनट पनि लाग्दैन हौ ल, 30 सेकेन्डमा टिपिन्छ, 15 सेकेन्डमा टिपिन्छ, एक दुईवटा यस्तो त हुन्छ, है। कत्रो नै घरेडी छ र हाम्रो, यहाँदेखि ओ परसम्मको घरेडी त छैन होला, हैन?
नपुगेको।
बोरा चाहियो बोरा।
ए बोरा यहाँ छ।
नगरवासी महानुभावहरू, धरानलाई स्वच्छ सफा सहर बनाउने हाम्रो अभियानमा
अब हाम्रै सोह्रमा सरसफाइ भइरहेछ, हामी किन नजुट्ने भनेर जुटेको।
हजुर हजुर, ए हजुर हजुर
आज व्यस्तताले आउनु भएन होला, फेरि फेरि सबैले सहयोग गर्नुपर्छ, आउनुपर्छ, राम्रो काममा सबैले सघाउनुपर्छ भन्ने सन्देश।
हजुर हजुर।
अन the spot भेटेको अवस्थामा नगर प्रहरी पठाएर नगर प्रहरीले फोटो खिच्छ। फोटो खिचेपछि प्रमाण सङ्कलन गरेर उहाँहरूलाई कम्तीमा पनि 5000 रुपियाँ जरिमाना गर्ने हाम्रो जुन व्यवस्था छ, त्यो व्यवस्था अनुसार आज पनि यो सफाबारको दिन यो गणेशमान चोकमा एउटा सीताज मार्ट भन्नेको पसल अगाडि फोहोर देखिएको थियो र उहाँहरूलाई अब कानुनी प्रक्रिया अनुसार जरिमाना गर्ने प्रक्रिया पनि हुन्छ। अस्ति जलाला क्षेत्रमा इन्डियन पर्यटकहरूले पिसा फेर्ने काम गर्नुभएको थियो माथि जलाला क्षेत्रमा।
ए
अनि मेयर साहबको आदेशअनुसार ती व्यक्तिहरूलाई हामीले 30,000 रुपियाँ जरिमाना गरेका छौँ।
दर्शकवृन्द, आजको सफाई अभियान धरान 16 स्थित गणेशमान चोकदेखि चाहिँ धरान 16को जोरसोखामा पुगेर टुङ्गिने छ। धरानलाई स्वच्छ सफा सुन्दर सहर बनाउने अभियानमा चाहिँ धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ राईज्यू लागि पर्नु भएको छ। तसर्थ यस अभियानमा सबैजनाले साथ दिनुहोला भन्न पनि चाहन्छौँ। हेर्नुहोला, यस सफाई अभियानमा सबैजना लागि पर्नु भएको छ। हजुरहरू पनि जोडिनुहोला यस सफाई अभियानमा। आफ्नो सहर स्वच्छ सुन्दर सफा बनाउनका लागि प्रत्येक चोकहरू, टोलहरू, नगरवासीहरू, वडावासीहरू चाहिँ जागरुक हुनुहोला पनि भन्न चाहन्छौँ।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो कार्यक्रम सरसफाइ अभियान भइरहेको छ। यहाँहरूको घर जग्गामा आफ्नो आफै सफा गरिदिनु म गर्दछु। मेयर हर्क तपाईँहरूले आफ्नो आफ्नो ठाउँबाट निस्किएर सहयोग गर्न पनि म यहाँहरूप्रति हार्दिक अनुरोध गर्दछु। आफ्नो घर आफै बनाउनुपर्छ, आफ्नो ठाउँ आफै सघाउनुपर्छ। त्यस कारण यहाँहरू सम्पूर्ण गणेशमान चोक निवासीहरूको सम्पूर्ण साथीहरूको यहाँहरूप्रति हामी जानकारी गराउँदै हजुरहरू पनि बाहिर आएर सरसफाइ गरेर हार्दिक अनुरोध गर्दछु।
गर्ने कार्यक्रम राखेको छ हामीले यसपालि वर्ष। भन्नु परेन हामीले।
तपाईँहरूको टोल छिमेकमा तपाईँहरूको नाली हुँदा निस्किएर आफ्नो घरको अगाडि सम्पूर्ण फोहोर मैलाहरू यहाँ बाहिर नगरको गाडीमा राखिदिनु भने पनि हार्दिक अनुरोध गर्दछौँ। आफ्नो कुलेसोहरूमा विभिन्न प्रकारका प्लास्टिक बोतल, प्लास्टिकका सामानहरू त्यसरी फाल्न हुँदैन।
नगरवासी सम्पूर्ण महानुभावहरू, आज हामीले सफाबारको दिन गणेशमान चोकदेखि जोरसोखासम्मको सडकको आसपासका क्षेत्रहरूको सरसफाइ कार्यक्रम गरिरहेका छौँ। हामीले धरानलाई सफा सहर बनाउन चाहन्छौँ। यो सफा सहर बनाउने हाम्रो अभियान हो। यो हाम्रो अभियानमा नगरपालिका आफैले मात्र जागरुक देखाएर हामीले धरानलाई सफा गर्न सक्दैनौँ।
धरानलाई स्वच्छ बनाउन सक्दैनौँ। त्यसमा सबै नागरिकको कर्तव्य हुनेछ, सबै घरधुरीको कर्तव्य हुनेछ। कमसेकम आफ्नो घर अगाडि फोहोरहरू नगरौँ, फोहोर नफालौँ भन्ने हाम्रो आग्रह हो। अरूलाई पनि फोहोर फाल्न नदेऊ। सकभर डस्टबिनमा फोहोर फाल्ने बानी बसालौँ। जहीँ त्यहीँ फोहोर फाल्ने जुन एउटा बानी छ हाम्रो, त्यो बानीलाई तुरन्त छोडौँ। आदरणीय सम्पूर्ण मानवहरू, हामी स्वच्छ सफा धरान बनाउन चाहन्छौँ। तपाईँहरू सबैको सहयोगले मात्र यो उद्देश्य पुरा हुन सक्छ। त्यसकारण सम्पूर्ण व्यवसायी, घरवाला, सम्पूर्ण आदरणीय मानवहरू, तपाईँहरूले आफ्नो घर अगाडि कम्तीमा पनि एउटा डस्टबिन राखिदिनु भयो भने जो कोहीले पनि जहीँ त्यहीँ फोहोर फाल्न सक्दैन। त्यसकारण हामीले सफा सहर बनाउनको निमित्त तपाईँ हामी सबैको उत्तिकै भूमिका हुन्छ भन्ने हाम्रो धारणा हो। बनाउने उद्देश्य हामीले प्रत्येक हप्ता यो बिहिबारको दिन यो सरसफाइ अभियान सञ्चालन गरिरहेका छौँ। तपाईँहरू पनि यो अभियानमा जोड्न हार्दिक आग्रह गर्न चाहन्छु।
यसरी चोकहरूमा सिसाहरू नफ्याँक्नुहोला। यो सिसाहरूलाई चाहिँ राम्ररी प्लास्टिकले मोडेर राख्नुहोला। नगरपालिकाको ट्र्याक्टर आएपछि मात्र फ्याँक्नुहोला भन्न पनि चाहन्छौँ। यो सिसाले गर्दाखेरि दुर्घटना समेत हुन सक्छ। जथाभावी सिसाहरू राख्दाखेरि सबै हात खुट्टा काटिन सक्छ। तसर्थ यसरी जथाभावी चाहिँ नराख्नुहोला, सिसाहरू नफ्याँक्नुहोला भन्न चाहन्छु।
आदरणीय सम्पूर्ण टोलवासी मानवहरू, आफ्नो घर अगाडि आफै सफा गर्ने बानी बसालौँ। आफूले पनि फोहोर नगरौँ, अरूलाई पनि फोहोर गर्न नदिउँ। पसल व्यवसायी घरवालाहरू सबैले यो सरसफाइमा ध्यान दिने बानी बसालौँ।
यसरी चाहिँ दिनेश सरले यहाँ सम्झाउँदै हुनुहुन्छ, फोहोरहरू जताततै नराख्नुहोला भनेर स्थानीयवासीलाई सम्झाउँदै हुनुहुन्छ।
सडकको उपेती, सडकको भिट्रेनमा जताततै फोहोर फाल्ने गरिएको छ। यस कार्यलाई तुरन्त बन्द गरौँ।
यहाँ मेयर साहब हुनुहुन्छ। मेयर साहब यसरी नै हरेक अभियानहरूमा खट्दै आउनुभएको छ। आफू अघि अघि श्रमदाताज्यूहरू पछि पछि हुनुहुन्छ, अभियानकर्ताहरू पछि पछि आफै जागरुक भएर लागि पर्नुहुन्छ। उहाँ चाहिँ धरान 16का महिला जनप्रतिनिधि हुनुहुन्छ मिरा धमलाज्यू। ल है, धरान 16का जनप्रतिनिधि पनि आउनुभएको छ। सबैजनाले आफ्ना घरबाट निस्क्ने फोहोरहरूलाई व्यवस्थित गरेर राख्नुहोला। धरान उपमहानगरपालिकाको ट्र्याक्टर, फोहोरको ट्र्याक्टर आएपछि मात्र बाहिर निकाल्नुहोला भन्न चाहन्छौँ। आफ्नो हरेक टोल सफा राख्नको लागि, नगरहरू सफा राख्नको लागि सबैजनाको पहल उत्तिकै जरुरी हुन्छ। सबैजना लागि पर्नुपर्छ। सबैको साथ सपोर्ट भए मात्र नगर सफा हुनेछ, आफ्नो टोल सफा हुनेछ। यसरी सबैजना लागि पर्दै हुनुहुन्छ मेयर साहबको अभियानमा। हजुरहरू पनि, टोलवासीहरू पनि यसरी नै जोडिनुहोला भन्न चाहन्छौँ। सबैजना सकारात्मक भएर लागि पर्नुहोला, अनि मात्र आफ्नो नगर देश बन्नेछ।
अब त्यो कुरा
ल है, हाम्रो जनप्रतिनिधिज्यू हुनुहुन्छ 16को।
बोरा चाहियो, बोरा
ए बोरा यहाँ छ।
नगरवासी महानुभावहरू,
सरी।
धरानलाई स्वच्छ सफा सहर बनाउने हाम्रो अभियानमा यहाँहरू सबैलाई सहयोग गरिदिन, जुटिदिन हार्दिक गर्न चाहन्छौँ। तपाईँहरूको सहयोगले मात्र हामीले धरानलाई सफा सहर बनाउन सक्छौँ। कमसे कम आफ्नो घर अगाडि आफै सफा गर्ने बानी बसालौँ।
यो के गर्ने, यो भएन, फालिदिउँ है।
ड्रेनमा अन्य बाहिर फोहोर फाल्न
वडा सदस्यज्यू
नमस्कार।
सकिन्छ।
नमस्कार है। अनि हजुर पनि यो सफाइ अभियानमा, मेयर साहबको अभियानमा आउनुभयो होइन,
हजुर हजुर।
कसरी चाहिँ थाहा पाउनुभयो हजुरले?
ए हजुर,
आफै घर अगाडि फोहोर
हजुर
मेयर साहबले चाहिँ अब फेसबुकमा हाल्नुहुन्छ होइन,
भएपछि
हजुर हजुर
त्यो अनुसार चाहिँ हामीले अब म्यासेज हेरेर,
हाम्रै आफ्नै घर सफा हुन्छ
हजुर
अब त्यो म्यासेज हेरेर चाहिँ अब हाम्रै सोह्रमा सरसफाइ भइरहेछ, हामी किन
भन्ने एउटा सोचका साथ हामीले काम गरौँ।
हजुर हजुर।
नजुट्ने भनेर जुटेको।
ए हजुर हजुर। अनि अरूहरू त होइन, अरूहरूलाई त अब आउनै हुँदैन, हजुरलाई चाहिँ कसरी आउनु लाग्यो त?
होइन, राम्रो काममा सबैले सघाउनुपर्छ होइन, उहाँहरू पनि आउनुहुन्छ, आज अलिकति व्यस्तताले गर्दा आउनु भएन।
हजुर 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 हजुर। अनि यो धरान बनाउने अभियानमा होइन मेयर साहब पनि लागि पर्नुभएको छ, हजुरहरू पनि साथ सपोर्ट दिइराख्नु भएको छ होइन।
हजुर हजुर।
अनि अरूहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ नआउनु हुनेहरूलाई चाहिँ?
नआउनु हुनेहरूलाई
हजुर
चाहिँ अब आज व्यस्तताले आउनु भएन होला, फेरि फेरि सबैले सहयोग गर्नुपर्छ, आउनुपर्छ, राम्रो काममा सबैले सघाउनुपर्छ भन्ने सन्देश दिन चाहन्छु।
हजुर हजुर। होइन हजुर मैले चाहिँ भन्नु खोजेको अन्य वार्डहरूमा होइन सफाइ अभियान हुँदाखेरि होइन अरूहरू त आउनुहुन्न होइन, तर हजुर चाहिँ यहाँ आफै आउनुभएको छ, त्यही भएर होइन त्यो खुसी लाग्यो।
हजुर। ए हजुर
यसरी साथ सपोर्ट दिँदै जानुहोला भन्न चाहन्छु। हुन्छ, हस्, धन्यवाद।
हस् हस्।
हुन्छ, हस्।
सबै वार्डमा चाहिँ के भन्न चाहन्छु भने हामी चाहिँ अब 16 नम्बरमा हामीले सबैले साथ दिए जस्तै अरू अन्य वार्डहरूमा पनि रहेको वार्डहरूमा पनि सबैले यसरी नै साथ सहयोग आफ्नो छेउछाउमा मेयर साहबले गर्दै हुनुहुन्छ भने त्यो हेरेर बस्ने होइन, हामीले सरसहयोग गरेर अगाडि बढाउने चाहन्छु।
हो हजुर हजुर, हुन्छ, हस्, धन्यवाद।
धन्यवाद।
हुन्छ।
यहाँनिर यो कस्तो डम्पिङ बनाएको हुन्थ्यो, त्यस्तो चोटिमा त पुरै यो गर्नुभएछ तारबार लगाएर।
जे होस् मेयर साहबको यो अभियान चाहिँ सकारात्मक अभियान भन्नुपर्छ होइन सर?
एकदमै राम्रो।
हजुर हजुर हजुर
कतिपय ठाउँमा चाहिँ एकचोटि भन्दैखेरि गर्नुभएको छ, कतिपय ठाउँमा चाहिँ होस् एकचोटि दुईचोटि भन्दाखेरि चाहिँ प्रायः जसो धेरै ठाउँमा गर्नु नै भएको।
हो हजुर हजुर हुन्छ। आयो ल है, सबैजना यसरी लागि पर्नुहुन्छ धरान बनाउने अभियानमा। हजुरहरू पनि जोडिनुहोला भन्न चाहन्छौँ। सकारात्मक भएर सोचौँ सबैजनाले आफ्नो ठाउँ बनाउनको लागि, आफ्नो नगर, आफ्नो वार्ड, आफ्नो देश बनाउन अभियानमा सबैजना सकारात्मक भएर लागि पर्नुपर्छ, अनि मात्र देश बन्नेछ भन्न चाहन्छौँ। सबैजना जोडिनुहोला यस अभियानमा। पहिला पहिला यो एरियामा धेरै नै फोहोर हुने थियो।
हाम्रो धरानी जनता एकदम सक्रिय छ। हेर्नुहोस् यो कस्तो थियो अस्ति, फोहोर कति थियो त, हेर्नुहोस् त आज यस्तो बनाइरहेको भयो।
पहिले पुरै बाँझो थियो यो, बाँझो बाँझो।
हो
अनि हाम्रो धरानी जनता भनेको यति सक्रिय छ कि भनेको मान्नुहुन्छ।
हजुर हो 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 हो
यसरी सबैले नै अझै पनि यो बाँझो चाहिँ सबैलाई नै सबैजनाले मिलेर त्यो बाँझोहरू चाहिँ तपाईँले सबै त्यसमा चाहिँ मकै छर्नु होला, सागसब्जी लाउनु होला।
हजुर हजुर
धरानी अब यति अस्ति कस्तो थियो यो ठाउँमा अवस्था, हेर्नुहोस् त आज कस्तो भइरहेछ भनेपछि यसरी गर्दा हुन्छ।
हजुर हो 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 हजुर
अब भनेको पनि उहाँले कति यहाँको जनतालाई धन्यवाद दिनुपर्छ भन्न चाहन्छु म।
हजुर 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 हुन्छ, हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
के पनि उहाँ सरले भन्नुभयो जस्तै पहिला यो एरियामा चाहिँ एकदम फोहोरहरूको डम्पिङ हुने गर्थ्यो भने अहिले आउँदाखेरि यसरी यहाँनिर हेर्नुहोला, श्रम आफ्नो पसिनाले मेहनतले चाहिँ यसरी बाँझो जमिनलाई चाहिँ यसरी करेसाबारी बनाउँदै हुनुहुन्छ। उहाँहरूले कोदो रोप्दै हुनुहुन्छ, मकै छर्दै हुनुहुन्छ। हेर्नुहोला, सर राई सर हुनुहुन्छ।
सम्पूर्ण नगरवासी महानुभावहरू आफ्नो घर अगाडि आफा गर्ने बानी बसालौँ।
यसरी खाली जमिनमा चाहिँ कसैले पनि फोहोरहरू नफ्याँक्नुहोला। सबै यहाँ डम्पिङ हुन्छ। हरेक प्रत्येक दिन धरान उपमहानगरपालिकाको फोहोरको गाडी आउने गर्दछ। त्यति बेला मात्र हजुरले फोहोरहरू बाहिर निकाल्नुहोला, आफ्नो घरभित्रको फोहोरहरू।
प्रत्येकले आफ्नो घर अगाडि सफा गरिदिनु हो भने सहर आफै सफा हुन्छ। त्यसकारण घरका सबैले आफ्नो घर अगाडि आफैले सफा गर्ने बानी बसालौँ। यो हाम्रो एउटा महान उद्देश्य हो। धरानलाई सफा सहर बनाउने हाम्रो उद्देश्यमा यहाँहरूले साथ सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
नआए पनि हुन्छ, पिउने पानीहरू सौजन्य गर्दा पनि हुन्छ, पिउने पानीहरू सौजन्य गरे पनि हुन्छ। तपाईँहरूलाई किन आएन भनेर भन्दैन हामी।
हुन्छ हुन्छ।
यो चाहिँ अलिकति भएन। यो यतातिर चाहिँ हेर्नुहोस् न, यत्रो तार घेरा यो जग्गाले चाहिँ सुरक्षा गरेछ, तर यो फाल्टो मान्छेले हेर्नु न फालिदिएको हेर्नुहोस् त।
हो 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 हो, त्यही त हो, यो तार।
यो चाहिँ अलिकति भएन नि त, होइन र?
हजुर हजुर, हो एकदम।
यो यत्रो यो जग्गा धनीले त गरेको हो नि त, सुरक्षा त गरेको, तर बाहिरको व्यक्तिले सबै फाल्ने ठाउँ भएकोले।
हो हो हो, हजुर, हो, सबै डम्पिङ बनाएछ।
हजुर हजुर हजुर, यो चाहिँ अलिकति यो भएन हो नि, यो अर्काको जग्गामा यसरी फाल्नु पाइएन, यत्रो तार घेरा गरिरहेछ।
हजुर, हो हो, हजुर, हो हो हो, हजुर हजुर,
अब उहाँले त सुरक्षा गरेको हो नि त, तर यहाँ हेर्नुहोस् यो फाल्ने फाल्टो मान्छे त्यो चाहिँ अलिकति बेकुफ हो नि त, होइन र?
हो हो, हजुर, यही एरियाकोले फ्याँकेको होइन त?
हजुर हजुर, अब सुरक्षा गरेको छ यो जग्गा धनीले, तर यो बाहिरको मान्छेले अलिकति यो चाहिँ अलिकति नचाहिँदो काम गर्यो क्या।
हो हो, हजुर हजुर, हो हो
यो अलिकति उहाँहरूको पनि जनचेतना आओस्, यसरी सफा होस्। यहाँ अहिले कस्तो बनाइरहेको छ, अस्तिको चोटि आउँदा कति फोहोर थियो, तर आज कस्तो सफा भइरहेछ।
हो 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 हो, हजुर
तर यहाँ मात्रै देखियो कि यो फाल्टो मान्छेले फालिदिएछ, अलिकति यो ठिक भएन है भन्न चाहन्छु।
हजुर हजुर, हो हो
यहाँको टोलकै मान्छेले फालेको हो।
हजुर हजुर, यो टोलवासीले चाहिँ यो यस्तो खालको चाहिँ नगर,
हो, यो हो नि त, हो, त्यही त, कुखुराको पनि होइन यहीँ फ्याँक्दो रहेछ।
अझै उहाँहरूको जनचेतना टोलवासी सबैको जनचेतना होस्, अर्काको जग्गामा यसरी नफालिदिनुहोस् तपाईँहरूले।
त्यही त, हो हो। यहाँ धरान किराना एन्ड मिट सपका यहाँ उहाँ दाइलाई चाहिँ बोलाउँदै हुनुहुन्छ।
तपाईँले यो के गर्नुभयो
यहाँ दाइले चाहिँ यसरी यहाँ फ्याँक्दै हुनुहुँदैछ कुखुराको यो।
होइन होइन, डराउने होइन, बोरामा राख्ने, दिनै पछिको फ्याँक्ने हो। हेर्नु त यो त राम्रो भएन। यो त होइन, यो अहिले आएर तपाईँले सबै यो अहिले ट्राकटुक यति सफा गर्ने तपाईँले। लु हेर्नुहोस् है, लु बाहिरबाट कति मान्छेहरू आउँछ धरानको, यो त मुहार हो, एउटा मुहार हो होइन, अनुहार हो यो। यसरी गन्दा भयो भने त कसरी हुन्छ र? यसरी भएन। ल ल तपाईँले बुझिहाल्नुभयो, ल यति गर्नुहुन्छ ल, हस् ल।
यसरी उहाँलाई चाहिँ सम्झाउँदै हुनुहुन्छ उहाँहरूले। मिट फ्रेस हाउसहरूले चाहिँ यसरी जताभावी अर्काको जग्गामा यो यसो फ्याँकेको देखियो र यस्तो फ्याँक्नेलाई कारबाही पनि गरिनुपर्छ, अनि मात्र चेतना आउँछ। अर्काको जग्गालाई चाहिँ डम्पिङ साइट बनाइरहेको छ।
हुनु पर्यो नि त गर्ने उद्देश्य।
हो हो, सबैजना लागि परौँ है यस अभियानमा, युवाहरू पनि जोडिनु होला।
खुट्टामा त फोहोर त रहिहाल्छ नि त, होइन? अलिअलि काम दिइहाल्छ नि, उहाँका फेरि लक गर्ने बेला आएर।
पोला, गुर्खा, चाउचाउको पानीको बोतलहरू नफ्याँक्नु होला। यसरी जताभावी आफ्नो टोलहरू आफै सफा गर्ने अभियानमा जुट्नुहोला, अनि मात्र नगर सफा बन्नेछ। हजुरहरूको एकछिनको मेहनतले नगर नै सफा हुनेछ।
यस्तो नराख्नु होला दिदी।
यसरी फोहोरहरू जताभावी नफ्याँक्नु होला अर्काको जग्गामा।
नमस्कार सर।
त्यहाँ लाइनमा फाइन लगाइदिनुपर्छ कि अनि चाहिँ
हो नि त, यो त हो
विदेश जस्तो बनाउनु खोजेको के अब त्यो
हो हो नि हो। अहिले हामी एनबी मार्ग अर्थात् 16 जोर सफामा आइपुगेका छौँ। आजको गन्तव्य भनेको हाम्रो यो जोर सफासम्म मात्र रहेको छ। धरानको गणेशमान चोक धरान 16बाट सुरु भएको यो सफाइ अभियान, मेयर साहबको सफाबार अर्थात् सफाइ अभियान चाहिँ यो जोर सफामा आएर अहिले टुङ्गिन लागेको छ। यसरी हरेक सफाइ अभियानमा चाहिँ उहाँहरूले साथ सपोर्ट गर्दै आउनुभएको छ। हजुर पनि स्थानीयवासीहरू पनि यसरी आउनुहोला, जोडिनुहोला यो सफाइ अभियानमा। स्वच्छ सहर, स्वच्छ सफा सुन्दर सहर बनाउने अभियानमा जोडिनुहोला भन्न चाहन्छु। यसरी गुड्खाहरूको भोला गुड्खाहरू खाएर जताभावी नफ्याँक्नुहोला। र आजको यो सफाइ अभियान जोर सफामा आएर यसरी टुङ्गिएको छ। सबैजना यसरी जागरुक भएर मेयर साहबको अभियानमा आउने गर्नुहुन्छ। हजुर पनि स्थानीयवासी पनि जोडिनुहोला यो अभियानमा भन्न चाहन्छु। हरेकले आफ्नो टोल नगर बनाउने अभियानमा जोडिनुहोला। सबैजनाले सकारात्मक भएर सोचौँ, सबैजनाले सफा सुन्दर सहर स्वच्छ सहर बनाउने अभियानमा लागि पर्नुहोला, जुट्नुहोला भन्न चाहन्छु।
सर, तपाईँले टिप्परलाई फोन गर्नुभएछ?
अलिकति त्यो बाटोको भएको कर यताबाट खिच्ने हो। के अरे 2 मिनट जति मैले कर बिग्रियो, त्यो कर बिग्रियो, बाटोको कर बिग्रियो, यता आउँदैछ। ल सबैलाई धन्यवाद छ। आज सफाबार 2082 सालको वैशाख महिनाको 25 गते, वैशाख नै वैशाख। आज हामीले चाहिँ नि सदा झैँ सरसफाइमा भाग लियौँ। हाम्रो के भन्छ अरे गणेश मानसिंह चोकदेखि जोर सौका चोकसम्म हामी चाहिँ आउँदाखेरि पहिलाभन्दा धेरै सुधार देखिएको छ है। पहिला 104 थियो भने अहिले हेर्दाखेरि लाइक 10% 15% मात्रै छ। भन्नुको मतलब 85% जति चाहिँ हामीले सुधार देख्छौँ। यो ठुलो उपलब्धि हो र यो चेतनाका लागि पनि हामीले यो गरिरहेछौँ होइन। हामी सबै मिलेर फोहोर टिप्दै हिँड्दाखेरि अरूले पनि देख्छ, देखेपछि सिक्छ है। पढेर घोकेर सिक्नुभन्दा देखेर सिक्नुमा, गरेर सिक्नुमा धेरै फरक पर्छ र देखेर सिक्ने र गरेर सिक्ने कुरा चाहिँ स्थायी रूपमा हाम्रो चाहिँ होइन सिकाइ हुने भएको कारणले गर्दाखेरि यो सिक्ने सिकाउने अभियान पनि हो भन्छु म चाहिँ। हाम्रो धरानलाई सफा बनाउनुपर्छ नम्बर 1 मा होइन। सफा सहरलाई मात्रै मान्छेले मन पराउँछ। फोहोरै फोहोर छ भने धरान कोही घुम्न आउन पनि मन पराउँदैन होइन, यो फोहोरीहरू यस्तो यो बन्छ। यसले गर्दाखेरि अरू सहरको तुलनामा धरान धेरै सफा छ भनेर अरूले भनेको छ है, होइन, डाक्टर महावीर पुन लगायतका अरूहरूले भने, मैले त भनि नै हाल्छु होइन, मलाई त्यस्तो लाग्छ होला, तर अरूले पनि भनेको छ। तर अझै पनि हामीले पुरै यसलाई सफा बनाउन सकेका छैनौँ। त्यसको कारणले गर्दाखेरि हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। म सबैजनालाई मिडिया मार्फत पनि भन्न चाहन्छु, आफ्नो घर अगाडि, आफ्नो दोकान अगाडि है, आसनमा हेर्नुहोस्, त्यो घरको अगाडि होइन, तपाईँको छैन घरवालाले गर्नुपर्ने कि दोकानेले गर्नुपर्ने कि दोकाने पनि अर्को पनि छ, मेरो होइन तेरो होइन, त्यसो पनि नभनौँ। अहिले हामीले टिपेको फोहोर पनि मैले फालेको फोहोर होइन, मैले टिपेको क्या, अरूले फाल्यो मैले टिपेँ त खोइ म सानो भएँ त भइन नि होइन। त्यहाँदेखि यत्रो सफा गर्दाखेरि त हामीलाई लगभग आधी घन्टामा सफा गऱ्यौँ भने तपाईँको घर अगाडिको त्यो फोहोर टिप्नलाई तपाईँलाई 1 मिनट पनि लाग्दैन क्या, 1 मिनट पनि लाग्दैन। त्यसले गर्दाखेरि अहिले बजारतिर पनि मैले कडाइ गरेको छु, नगर प्रहरीलाई मेरो निर्देशन छ, टिप्पणी उठ्दै आउँदैछ होइन, दैनिक दुईटा एउटा यस्तो फाइनहरू तिराइराखेको छौँ, 5000 मिनिमम हो। आज पनि एउटा पर चाहिँ होइन गणेश चोकमा एकजना दोकानेलाई हामीले टिप्पणी उठायो होइन, भरे आउँछ मेरोमा 5000 हामी तिराउँछौँ। लगाएको त्यो तपाईँको चाहिँ फाइन तिर्दिनँ भन्न पाइँदैन, त्यो सम्पत्ति करमा रहिरहन्छ, त्यो बढ्दै बढ्दै जान्छ, बढ्दै बढ्दै जान्छ, बाउले तिरेन भने छोराले तिर्नै पर्छ, सरकारले लगाएको कर त्यस्तो हुन्छ। त्यसले गर्दा कतिले ढिङ्नाइ गर्छ होइन, तिर्दिनँ के हुन्छ भनेर, तर त्यसले त झन् बढाइराखेको हुन्छ। 5000 छ भने भरे तपाईँको एक महिनापछि 10,000 भइराखेको हुन्छ। त्यसले गर्दाखेरि त्यो फाइन लगाइसकेपछि तिर्नै पर्छ, त्यो फाइनमा किन पर्ने हामी होइन। यो चेतनाले मात्रै भएन, चेतना त 2 वर्ष प्लसमा हामीले फैलायौँ, 3 वर्ष लगभग फैलायौँ। फाइन सिस्टम चलाइसकेपछि चाहिँ अलिक मान्छे सजग पनि भयो होइन। त्यसले गर्दाखेरि अब हुन्छ नि, राज्यमा प्रहरी किन हुन्छ, अदालत जेल किन हुन्छ भन्दाखेरि त्यो सम्झौता मात्रै पनि हुँदैन क्या, सम्झारा मात्रै पनि हुँदैन। सबैले सम्झाएर हुने भने प्रहरी नै चाहिँदैन, सबै मान्छे इमान्दार बनाउँदा प्रहरी चाहिन्छ होइन। तर हामी केही बेइमान हुन्छौँ, केही फटाइ गर्छौँ होइन, कमी कमजोरी हामीले गरिरहन्छौँ। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ नियमनकारी निकाय, नियमनकारी चाहिँ संयन्त्र, नियमनकारी संयन्त्र पनि हामीले अपनाउनु पर्ने हुन्छ। र धरानमा त्यो दुइटै काम भइराखेको छ, सचेतनाको काम, हाम्रो अभियानको काम, आफैले चाहिँ सरसफाइ गर्ने काम, साथै फाइन तिराएर नियमन गर्ने काम पनि भइराखेको छ। म सबैजनालाई मिडिया मार्फत भन्न चाहन्छु, फाइन जसलाई पनि लाग्न सक्छ होइन, फाइन लागिसकेपछि त्यो माफी मिना हुनेवाला छैन। त्यसले गर्दा त्यो फाइनमा पर्नुभन्दा अगाडि होइन नै हामी सचेत बनाउँ। आफ्नो घर अगाडि यसो हेरेर यस टिप्दाखेरि 1 मिनट पनि लाग्दैन हौ, ल 30 सेकेन्डमा टिपिन्छ, 15 सेकेन्डमा टिपिन्छ, एक दुईवटा यस्तो त हुन्छ है। कत्रो नै घरेडी छ र हाम्रो, यहाँदेखि ओ परसम्मको घरेडी त छैन होला होइन, 15 फिट, 20 फिट, 30 फिट, धेरैमा ल 40 फिट। त्यो 40 फिटको दूरीमा रहेको पानीको बोतल, चाउचाउको खोल के के जति टिप्नलाई हामीलाई 1 मिनट पनि लाग्दैन। त्यति गरौँ न भन्ने मेरो अनुरोध हो है, त्यो चिज हो। र सबैलाई भन्न चाहन्छु, अब यो यातायात व्यवसायी साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँको 3 चक्के 4 चक्के जस्तो सुकै चक्के गाडी चलाए पनि त्यसमा तपाईँले फोहोर सङ्कलन गर्ने एउटा झोला, एउटा बोरा, एउटा डस्टबिन जे राख्नुहोस् तपाईँले, सस्तो राख्दा पनि हुन्छ, महँगो राख्दा पनि हुन्छ, जेसुकै राख्नुहोस्, तर राख्नु चाहिँ राख्नुहोस्, किनभने सरसफाइ सम्बन्धमा तपाईँ सचेत हुनुहुन्छ भन्ने प्रमाण त्यसले दिन्छ। त्यो राख्नु भएको छैन भने त्यो 60 दिन भनेछ, अब हामी फाइन तिराउँछौँ फेरि। त्यो लगाएको फाइन पनि तिर्दिन भन्न पाइँदैन। मैले भने नि सरकारले लगाएको कर फाइन तिर्दिन भन्ने छुट कसैलाई हुँदैन। आज नतिरेर के हुन्छ, अर्को साल त्यसको तपाईँको चाहिँ जरिवानाको पनि अर्को जरिवाना सहित तिर्नै पर्छ है। त्यो अर्को साल तिर्नु भने त्यसको 10 वर्ष 15 वर्षसम्म पनि रहिरहन्छ, 20 वर्षसम्म पनि रहिरहन्छ। त्यसले गर्दा कसैले पनि अटेर नगर्नुहोला पनि म भन्न चाहन्छु, त्यो पनि छ होइन। र यहाँ हामी सबैजना जो जतिले चाहिँ साथ दिनुभएको छ तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामी सचेत बनौँ, हाम्रो सहर सफा बनोस्, स्वच्छ बनोस्, हराभरा बनोस्, हामी स्वस्थ रहौँ होइन। हाम्रो ड्रेनहरू हेर्ने भने त्यहाँनिर तपाईँको अघि त्यहाँ पर हेरेको पानीको बोतल सबै झरेको छ तल है। त्यो पानीको बोतल, बियरको बोतल, के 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 होइन, कपडाको टुक्राले चाहिँ हाम्रो ड्रेन ब्लक भएको छ।
पानी बग्दैन। अनि पानी जमेर के छ भन्दा त्यहाँबाट लामखुट्टे उत्पन्न हुन्छ। त्यो लामखुट्टेले तपाईँको केटाकेटीलाई टोक्छ, तपाईँलाई टोक्छ, तपाईँहरू बिराम हुने हो, होइन? हामी बिराम हुने हो। त्यसले गर्दाखेरि त्यो पानीको बोतलहरू के अरे उसमा ड्रेनमा फाल्ने होइन। मेरो फेरि पनि मैले भनिरहेको छु, ड्रेनमा पानी मात्रै बग्नलाई हामीले बनाएको क्या त्यो ड्रेन। ए ड्रेन रहेछ भनेर चाहिँ नि होइन, फाटेको ज्याकेट सिरप फालिदिएको छ। कहाँ ड्रेनमा त तपाईँको चाहिँ पानी मात्रै पो बग्ने हो त त्यो त। एकछिन बस्, एकछिन बस्, पानी मात्रै बग्ने हो क्या ड्रेनमा। त्यो ड्रेनमा चाहिँ तपाईँको सबै कुरा फालेको कारणले हाम्रो ड्रेनहरू ब्लक छ क्या, जाम भएको छ। अब त्यो ड्रेन अब माथिबाट माथि टिप्दा त सजिलो छ, ड्रेनमा झरिसकेपछि त्यो टिप्नु कति गाह्रो छ, जो कोहीले गर्न पनि सक्दैन। सरसफाइ तपाईँको चाहिँ कर्मी साथीहरूलाई भन्नुपर्छ है। अनि उनीहरूले बेल्चा हालेर त्यो चाहिँ नि होइन त्यहाँभित्र त्यो गर्नुपर्ने हुन्छ। बरु त्योभन्दा पहिल्यै हामीले चाहिँ यसो होइन डस्टबिन सस्टबिनमा राख्यौँ, बोरामा राख्यौँ भने त त्यहाँभित्र झर्नु परेन नि त। अब त्यहाँभित्र झरेर मैले कर्मचारी खटाउँदाखेरि पैसा त धेरै दिनुपर्छ होइन, त्यो पैसा कसको हो? तपाईँकै हो, तपाईँकै हो नि त्यो पैसा त, होइन र? मैले गोजीबाट लिएर दिने हो र? मेरो घर खेत तपाईँको छैन बेचेर जागटी राखेर दिने हो र? होइन, तपाईँहरूबाटै उठाएर दिने हो फेरि। त्यसले गर्दा तपाईँको आफ्नो पैसा बचाउने हो क्या इन्डाइरेक्टली बुझ्दाखेरि त्यो चिज हो। हामी जति सरसफाइमा सचेत बन्छौँ त्यति हाम्रो पैसा बच्छ, होइन? होइन भने मैले चाहिँ कर्मचारीलाई खटाउनु पर्ने हुन्छ, कर्मचारीलाई त तलब दिनुपर्ने हुन्छ, तलब कहाँबाट आउँछ? तपाईँहरूबाटै उठाउनु पर्ने हुन्छ, होइन? अनि तपाईँहरूबाट उठाएको पैसाले चाहिँ विकास निर्माण गरौँ न, ड्रेन बनाऊ, पिच बनाऊ, है कि फोहोर मैला तपाईँको व्यवस्थापनमै खर्च गरिरहौँ है? करोडौँ रुपियाँ हाम्रो त खर्च छ त, है? त्यसले गर्दाखेरि तपाईँहरूले बुझ्नुपर्ने कुरा छ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, यहाँ भएकोलाई होइन, यता मिडियामा मार्फत मैले बुझाउँदै हेरेको, यसरी बुझ्नु पऱ्यो। हेर्नु चाहिँ यता हेर्नु पऱ्यो नि त, मैले यता हेरेर बोल्नु भएन त्यो चिज है। कर्मचारीलाई तलब दिँदा नै हाम्रो करोडौँ रुपियाँ खर्च भइराखेको छ। सरसफाइमा हामी आफै सचेत बन्यौँ भने थोरै कर्मचारीले पनि हामी काम चलाउन सक्छौँ, होइन भने कर्मचारी सालै पछि थप्नुपर्छ, सालै पछि थप्नुपर्छ। पैसा कहाँबाट आउँछ? तपाईँहरूबाटै लिने हो। अनि तपाईँहरूबाट उठाएको कर चाहिँ खालि कर्मचारी पाल्दै सकियो भने विकास नगर्ने, हामीले धुले बाटोमा पिच नगर्ने, ड्रेन नभएकोमा ड्रेन नलाउने, भवन नबनाउने, है, शिक्षा स्वास्थ्यमा लगानी नगर्ने। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, यो सरसफाइ हेर्दाखेरि सरसफाइ यसो एउटा प्लास्टिक भन्छ कि यो त यसरी घुमेर जान्छ क्या, सबै बुझ्नुपर्छ, सबै बुझ्नुपर्छ। त्यसले गर्दाखेरि यो त्यसरी के अरे घुमेको कुरा छ, अन्तर सम्बन्धित कुरा भएको कारणले फोहोर मैलामा अब उपरान्त हामी सबै सचेत बनौँ, होइन? एउटा सानो चक्लेट खाइयो भने पनि त्यसको खोल चाहिँ गोजीमा बोक्नुपर्छ, जहाँ पाए त्यो फाल्नु हुँदैन है। म त्यो भन्न चाहन्छु, भनिरहँ भने रात पर्छ होला, यति मैले भने। र चाहिँ नि हाम्रो वातावरण महाशाखा प्रमुख हाम्रो भेषराज घिमिरे सर लगायत उहाँको सरसफाइकर्मी टिम, हाम्रो नगर प्रमुख प्रहरी हाम्रो मेघराज भण्डारी लगायत उहाँको टिम, हाम्रो चाहिँ नि सरसफाइ अभियन्ता हाम्रो चाहिँ नि धीरेन्द्र शाह है लगायत यहाँ हामी सबैजना छौँ। यहाँ स्वास्थ्य कर्मी साथीहरू देखिरहेको छु, हाम्रो वडा सदस्यज्यू आउनु भएको छ 16को उहाँ लगायत हाम्रो चाहिँ नि यो के अरे विभिन्न त्यो पशुपति चोक टोलबाट पनि आएको छु भन्दै हुनुहुन्थ्यो होइन, तल्लो हो तर पनि यता आउनुभयो है। र यहाँको स्थानीय हाम्रो चाहिँ के अरे हामी सरसफाइ अभियन्ताहरू त हामी छँदै नै छौँ उहिले उहिलेदेखिको होइन। र सबैजनालाई धन्यवाद दिन चाहन्छु, पत्रकार साथीहरूलाई पनि धन्यवाद छ। हामी सधैँभरि सृजनशील रहौँ होइन, सकारात्मक सोच विचार राखौँ, राम्रो कुरा सोचौँ। राम्रो कुरा सोच्यो भने राम्रो बोल्नु मन लाग्छ, राम्रो कुरा बोलियो सुनियो भने राम्रो काम गर्न मन लाग्छ, राम्रो काम गरियो भने राम्रो जीवन हाम्रो चाहिँ हामीले बनाउन सक्छौँ। र हामी सबैको राम्रो जीवन भयो भने मात्रै देश राम्रो बन्छ। त्यो भएको कारणले गर्दाखेरि सोच विचारमा अत्यन्तै सकारात्मकता ल्याउनुपर्छ भन्दै पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै आजको हाम्रो यो सरसफाइ अभियान अन्तर्गतको सफाबारको सरसफाइ कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। अब अन्त्यमा एउटा फोटो त्यहाँ खिचौँ होला, त्यहाँ नचल्नु होला, म त्यहीँ आउँछु है। ल।
नै।
आजको सफाई अभियान यतिमै सकिएको छ। आजको यो सफाई अभियान धरान 16 स्थित जोरसोकमा आएर सकिएको छ। र दर्शकबिन, आजको सफाई अभियान चाहिँ यो जोरसोकमा आएर सकिएको छ। र धरान 16 स्थित गणेशमान चोकदेखि शुभारम्भ भएको यो अभियान चाहिँ यो जोरसोकमा आएर टुङ्गिएको छ।
बिहान ढिलो खोल्ने अनि बेलुकाको फोहोर चाहिँ बाटोमा बिहानभरि रहिरहने यो अवस्था छ। त्यसलाई अब कन्ट्रोल गर्नुपर्छ। तिमीहरूले भर्खर चाहिँ बेलुका फोहोर बेलुकै सफा गर्ने एउटा बानी बसाउनुपर्छ भन्ने हिसाबले उहाँहरूलाई भन्दै आइरहेका छौँ। र त्यो नमान्ने व्यक्तिहरूलाई चाहिँ हामीले अन the spot भेटेको अवस्थामा नगर प्रहरी पठाएर नगर प्रहरीले फोटो खिच्छ। फोटो खिचेपछि प्रमाण सङ्कलन गरेर उहाँहरूलाई कम्तीमा पनि 5000 रुपियाँ जरिमाना गर्ने हाम्रो जुन व्यवस्था छ त्यो व्यवस्था अनुसार आज पनि यो सफाबारको दिन यो गणेशमान चोकमा एउटा सीताज मार्ट भन्नेको पसल अगाडि फोहोर देखिएको थियो र उहाँहरूलाई अब कानुनी प्रक्रिया अनुसार जरिमाना गर्ने प्रक्रिया नै हुन्छ।
होला।
ठ्याक्कै नियर अबाउट 50-60 50 प्लस जनालाई हामीले कारवाही गरिसकेका छौँ।
कति म्याक्सिमम् कतिसम्म जरिवाना दिएको छ?
500 5000 रुपियाँसम्म जरिमाना लिएको छौँ हामी, बाट छैन सम्म लिएका छौँ।
5000देखि माथि बढेको छैन, 5000सम्म चाहिँ दिएको छ,
र अस्ति जलाला क्षेत्रमा इन्डियन पर्यटकहरूले पिसा फेर्ने काम गर्नुभएको थियो माथि जलाला क्षेत्रमा। अनि मेयर साहबको आदेशअनुसार ती व्यक्तिहरूलाई हामीले 30,000 रुपियाँ जरिमाना गरेका छौँ, जमसम्म जरिमाना गरेका छौँ।
30,000सम्म भयो।
अब हामीले बेलुकै तपाईँको चाहिँ अलिकति फोहोर सङ्कलन गरेर त्यो फोहोरलाई भित्र राख्नु हुँदैन, फोहोरलाई त्यो बाहिर राख्नुपर्छ भन्ने कल्चरले गर्दाखेरि समस्या हो। उहाँले सङ्कलन गरिसकेको फोहोरलाई कुनै एउटा भित्र एउटा समुद्री ठाउँमा राखेर बिहान निकाल्दा भइहाल्छ नि गाडी आएको बेलामा, होइन? अब बेलुकै तपाईँको चाहिँ बाटोमा राखिदिने जुन एउटा चलन छ, यो चलन नै खराब घातक हो क्या त्यो। जुन दिन गाडी आउँछ त्यही दिन मात्र फोहोर निकाल्ने परिपाटी अप्नायौँ भने यो समस्या हुँदैन, न कबाडी बालाले नटिप्छन् न के गर्छन्, होइन? त्यो समस्या त्यसरी जानुपर्छ भन्ने खालको हामीले पहिल्यै भन्दै आइरहेको छौँ, अझै पनि भन्छौँ हामी। वर्षा चाहिँ गाडी आउने दिन मात्र बाहिर फोहोर निकाल्नु होला, गाडी आउने समय मात्र, नत्र भने फोहोरभित्र जसरी अरू सामानहरू तपाईँले भित्र राख्नुहुन्छ त्यसरी माया गरेर राखिदिनु होला, हामी आएको चाहन्छौँ। धन्यवाद। हजुर होइन, पहिले तपाईँको 7 बजे मात्रै बजार एरियाको फोहोर उठ्थ्यो भने अहिले 2 बजीदेखि हामी गाडी खोल्छौँ, 4-5 बजेभित्रमा त बजार एरियाको सबै फोहोर उठिसकेको हुन्छ, होइन? अहिले चेन्ज आइसकेको छ। तर पनि बजारका व्यापारीहरूले फोहोरलाई खुला रूपमा एउटा बोरामा प्याक गरेर फाल्ने जुन एउटा बानी चाहिँ उहाँहरूको छैन, त्यत्तिकै फोहोरलाई त्यत्तिकै खुला रूपमा छरपस्ट पारेर फाल्ने जुन बानी छ, यो बानी एउटा समस्या हो। र हामीले त्यस्तो फोहोर फाल्ने व्यवसायहरूलाई पनि कारवाहीको दायरामा ल्याएका छौँ। धमाधम अहिले बजार एरियामा खुला रूपमा फोहोर त्यसरी फालेको छरेको अवस्थामा भेटेको छ भने नगर प्रहरीले फोटो खिचेर त्यो व्यक्तिलाई कारवाही गर्ने कुरामा हामी अगाडि बढिरहेका छौँ। अहिलेसम्म 5, 7, 8, 10वटा व्यापारीहरूलाई त्यसरी कारवाही गरिसकेको अवस्था छ।
हुन्छ, हस्, धन्यवाद सर।
धन्यवाद।
धन्यवाद दर्शकबिन, हुनुहुन्थ्यो भेषराज घिमिरेज्यू, धरान उपमहानगरपालिकाको वातावरण विकास अधिकारीज्यू हुनुहुन्थ्यो।